देश र जनताले पायो संघियता, तर नेपाली जनताका लागि भने प्रदेश सरकार बन्यो घाँडो, भारी, ऋणको बोज। गाउँ गाउँमा सिंहदरबार त आयो, तर छोटे राजाहरूको भने भयो हाबी। हो दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला 3 स्टार अनलाइन टिभी युट्युब र झलक राणा अफिसियल फेसबुक पेजबाट देश विदेशबाट एकसाथ हेरिरहनु भएको छ आदरणीय दर्शक। हो दर्शकवृन्द, देशका लागि संघियता आयो, नेपाली जनताका लागि यो त खुसीको कुरा हो, राम्रो पक्ष हो। तर प्रदेश सरकार भने नेपाली जनताको लागि घाँडो भयो, भारी भयो, ऋणको भारी भयो। त्यो एकैछिन भनौँला। यता सिंहदरबार गाउँ गाउँमा आयो, घर आँगन छेउमै, घरको छेउमा सिंहदरबार आयो। जसरी केन्द्रको काम घर छेउमै भएपछि आएन त सिंहदरबार गाउँ गाउँमा, तर छोटे राजाहरूको भने त्यहाँ हाबी भयो। छोटे राजाहरू धेरै जागे, धेरै सलबलाए, तिनीहरूको काम एउटा भएन। त्यहाँ खालि तलब भत्ता हसुर्ने मात्रै काम भयो, तिनीहरूको केही माखो मार्दैनन्, खालि भ्रष्टाचार गर्ने, आफ्ना कार्यकर्तालाई भर्ती गर्ने मात्रै भयो। प्रदेश सरकार नेपाली जनताका लागि कसरी भयो त घाँडो? जसरी संघियता नेपाली जस्तो, नेपाल जस्तो देशमा के 7वटा प्रदेश आवश्यक हो? नेपालमा के 7 प्रदेश आवश्यकता थियो? छ। जति सङ्घीय सरकारमा मन्त्रालय हुन्छन् त्यति नै प्रदेश सरकारमा नेपाल जस्तो देश 7वटा प्रदेशमै त्यति नै मन्त्रालय छन्। प्रदेश सरकार नेपाली जनताका लागि घाँडो बनाउने काम भएको छ। त्यहाँ सङ्घीय सरकारमा जतिवटा मन्त्रालय हुन्छन् त्यति नै मन्त्री हुनुपर्ने, मन्त्रालय हुनुपर्ने, त्यति नै चाहिँ लावा लस्कर हुनुपर्ने, सेवा सुविधा हुनुपर्ने। अनि प्रदेशबाट भने काम यति पिउसो पनि नमर्ने, झिङ्गो पनि नधपाउने काम अनि भएन त नेपाली जनताको लागि घाँडो। अनि भर्ती गर्ने आफ्ना कार्यकर्ता भर्ती गर्ने केन्द्र प्रदेश सरकार, अनि नेपाली जनताको ढाड मात्रै सेक्ने काम भएन। यो नेपालका लागि आवश्यकता हो त? यता गाउँ गाउँमा छोटी राजाहरू पनि तलब भत्ता हसुर्ने, कसरी हुन्छ आफ्नो खल्ती भर्ने मात्रै काम गरेका छन्। काम भने एउटो गर्दैनन्। आफ्ना कार्यकर्तालाई आसेपासेलाई कसरी हुन्छ छोटा छोटा सानातिना टेन्डरहरू दिने, अनि काम भने नेपाली जनताको ढाड सेकाउने मात्रै काम भएको छ। नेपाली जनताको पक्षमा खै त बोलेको? जनताले गाउँ गाउँमा सिंहदरबार आएको आभास भएको छ त? कसरी हुन्छ? भएकै छैन। तपाईँहरू गाउँ गाउँमा सिंहदरबार आएको आभास खै त गराएको? स्थानीय तह देशमा 753 स्थानीय तह छन्, तर सबका सब स्थानीय तह लुटतन्त्र, लुटमाथि लुट मचाइरहेका छन्। नेपाली जनताको ढाड सेकाउने काम मात्रै भएको छ। यो नेपाली र नेपालका लागि 7 प्रदेश आवश्यकता होइन। नेपाली जनताका लागि संघियता त ठिक हो, तर प्रदेश सरकार घाँडो भएकै हो। गाउँ गाउँमा सिंहदरबार त आयो, तर छोटे राजाहरूको भने हाबी भएकै छ, शासन चलाएकै छन्। हो दर्शकवृन्द, तपाईँको प्रतिक्रिया यसमा के छ? आफ्नो कमेन्ट लेख्नुहोला अनि सबै भाषामा कमेन्ट गर्नुहोला। आजको श्रृङ्खलाबाट भने म झलक राणा छुटिन्छु। नमस्कार, जय नेपाल, जय देश।